यो बाटो यस्तो पिच हुन लागेको कति भयो? 20-22 वर्ष भयो होला। ओ my God, बाटो त उइ खस्छ त, पहिरो त के हो? कस्तो छ सुकुटी?
मिठै छ।
देख्छ तुझुने लुम्लेको हावाले हावाले। यस्तो हो भने अलिक गाह्रो हुन्छ क्या चलाउन। ढुङ्गा ढुङ्गाले ब्यालेन्सै मिलाइदिनु। गाउँको बाटोमा खालाङ नखुरुङ चलाउँदाखेरि यस्तो भइहाल्छ नि होइन, यस्तो। हेलो ए नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। नेक्स्ट डे नेक्स्ट भिडियो, मेरो अर्को भिडियोमा हजुरहरू सबैजनालाई स्वागत छ। अनि सबैजना स्वस्थ मस्त र व्यस्त हुनुहुन्छ होला है। म पनि एकदमै ठिक छु। र आजको भिडियो के हो भन्ने कुरा तपाईँहरूले मेरो थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होइन। अहिले चाहिँ म गाउँदेखि पोखरा फर्किँदैछु र अहिले म धेरै तल झरिसकेँ, हाइवेमा झरिसकेँ है। तर गाउँमा त झर्ने बेलामा खासै भिडियोहरू बनाएन, किनभने मेरो यो अस्ति उख्लेको बाङ्ग्रा चाहिँ अलिक दुखिरहेछ किन हो होइन, त्यही भएर भिडियोहरू पनि बनाउन मन लागेको थिएन होइन। अनि यहाँ तल आइसकेपछि फेरि एकैचोटि जोस चल्यो क्या भिडियो बनाउन यहाँ, अनि त्यही भएर भिडियो बनाऊँ भनेर अनि भिडियो सुरु गरेको छु। अब हेरौँ भिडियो चाहिँ कस्तो हुन्छ, के कस्तो हुन्छ होइन, बाटोमा हेर्दै जाम्ला। अहिले यता मोटरहेड कटिसक्यो है, यताको बाटो पनि अहिले त बबाल बनाइसक्यो होइन। यो पिच गर्ने भनेर सबै सम्माइसकेको छ, अब पिच गर्न मात्रै बाँकी छ होइन। यो धेरै पछि हो, यो लगभग यो बाटो यस्तो पिच हुन लागेको कति भयो? 20-22 वर्ष भयो होला। म सानो छँदाखेरि हिँड्दै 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 जान्थेँ कि यो बाटो त बेनी जाने बेलामा म तातो पानी गएर बल्ल त्यहाँबाट गाडी चढेको होइन। यता बाटो नै थिएन त्यति बेला। भनेपछि त्यही भयो होला, 20-22 वर्ष कति भयो होला है यस्तो गरेर पिच हुन लागेको त। जस अब चाहिँ यताको बाटो पनि बब्बाल हुन्छ होइन। यहाँ सीमादेखि उता त बेनी नपुग्दासम्म त पुरै पिच छ नि अब त यता त। अनि त्यही हो, गाउँमा आएर खासै त्यस्तो गाउँको भिडियोहरू अहिले चाहिँ बनाउन पाएन है। आमाको मुख हेर्ने दिनमा आएको थिएँ, अनि त्यो भिडियोहरू बनाएको थिएँ अलिअलि होइन आउने बेलामा। त्यो भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ होला, नभए पनि हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ है। अनि आजभोलि भ्युजहरू निकै कम्ती आउन लाग्यो किन हो है, सबैले माया मार्न लाग्नुभयो कि के हो? अब मैले टाइममा भिडियो नल्याएको कारणले गर्दाखेरि हजुरहरूले माया मारे जस्तो लाग्यो। त्यस्तै भएर त निकै अहिले टाइम अलिकति भिडियोहरू टाइम टाइममा पेलौँ भन्यो होइन, टाइम टाइममा भिडियो हजुरहरूलाई चाहिँ दिउँ भन्यो। टाइम त्यस्तै त्यस्तै भइरहेछ अहिले है। चाहेर पनि तपाईँहरूलाई मैले टाइममा भिडियो दिन सकिरहेको छैन, यो म पनि बुझ्छु है, हजुरहरूले पनि बुझिदिनु होला। र आज मसँग चाहिँ मेरो सानो भान्जा, कान्छा भान्जा छन् होइन, हामी दुईजना छौँ। अब दुईजना चाहिँ बाटोमा आज रमाइलो रमाइलो गर्दै गर्दै जानुपर्छ है त। भिडियो त बनाइयो, फेरि क्यामेराको एङ्गल मिल्यो कि मिलेन, साउन्ड कस्तो आएछ थाहा छैन है। यो चाहिँ देख्न सक्नुहुन्छ पहिरो, तातो पानीको पहिरो भन्ने यो होइन, फापरखेतको पहिरो भन्छ यसलाई। यो भनेको म्याग्दी जिल्लाको रोगै जस्तो हो क्या यो। ओ ओ ओ ओ ओ ओ बाटो त यो अब झन् बर्खा लाग्न क्या, अब फेरि जान्छ यो। ओ my God, बाटो त उइ खस्छ त, पहिरो त के हो? बुर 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 ढुङ्गा खसिरहेको यार। डरै लाग्ने यार म त। अब यसको लागि विकल्पको बाटो फेरि उता पुल बन्दैछ, यो छिटो बनेर अब यता के हुन्छ कस्तो हुन्छ यसको लागि चाहिँ विकल्प खोज्नु पऱ्यो नि होइन। धुलो उडायो यामराजले, धुलो उडायो यामराज, यामराज, यामराज। बाटो चाहिँ खत्तम छ फेरि त्यो एरियामा। म्याग्दी र बागलुङको सिमाना भएर के हो, सिमानाको बाटो भएर कसैले नि वास्ता नगरेको कि के हो यसलाई, जहिले यस्तो हुन्छ बाटो चाहिँ, कहिल्यै राम्रो हुँदैन यहाँको बाटो। म्याग्दी जिल्ला बेनी नगरपालिका 1 रनेचौर यात्रा गर्नुभएकोमा हार्दिक धन्यवाद। यही पुल है, यही पुलले चाहिँ ठ्याक्क छुट्याउँछ म्याग्दी र बागलुङलाई चाहिँ। अब यहाँबाट हामी चाहिँ बागलुङ जिल्लामा चाहिँ प्रवेश गऱ्यौँ है त। सबै यो हिमालयन बाइकमा है भुटुटुटुटुटुटुटु हिँड्छन् आनन्दले होइन, बवाल देख्ने क्या लाइनिङमा फेरि सही हो।
सही हो, सही हो। ओए पानी। आज यही ग्रुपसँग गइन्छ भन्ने रे के। खाइदेऊ सुकुटी खाइदेऊ। अहिले चाहिँ मामा भान्जो ठ्याक्क लुम्लेमा आएर हामीले जहिले खाजा खाने ठाउँमा आएर सुकुटी र कफी खाँदै गरेको अवस्था। कस्तो भइरहेछ?
राम्रो।
सुकुटी कस्तो? कस्तो सुकुटी?
मिठै छ।
मिठै छ? अझ ठ्याक्क हामी यता सुकुटी र निमक खान्छौँ र यहाँबाट कफी र सुकुटी खाएर यसपछि निस्किन्छ। मुटु छुने लुम्लेको हावाले हावाले मनै छुने नशालु आँखाले फेवा तलैमा ओ फुल जस्तै सोल्टिनी बस्यो दिलैमा, ओ फुल जस्तै सोल्टिनी बस्यो दिलैमा। कस्तो लाग्यो भन्ने रे? त्यस्तो राम्रो स्वर भइरहेको भए त है म गीत गाएर हिँड्थेँ होला। यमराजले धुलो बहुत उडायो, बहुत उडायो। बाटै देख्दैन त के हो र। आज म उता सिम्पानीबाट गएन, यता उबाट जान्छु म, लामाचौर हुँदै जान्छु यहाँबाट। उताको बाटो लास्टै हिलै हिलो छ क्या। हिलो हिलो बाटो हिँड्न पनि झ्याउ लाग्छ मलाई त आजभोलि त। धेरै आजभोलि त होइन, सधैँ हो नि हिलो बाटो हिँड्न झ्याउ लाग्छ होइन। तै पनि आज फेरि यताबाट गइदिउँ न त होइन, कस्तो छ यताको बाटो पनि चेक गरिदिउँ भनेर। कताबाट जाने, माथि लामाचौर निस्केर जाने कि यता हाउसिङतिर निस्केर जाने भन्दाखेरि हाउसिङतिर निस्केर जाँदाखेरि ठिक हुन्छ होला है। भयो, अब लामाचौर निस्केर जाऊँ माथि। बाटो चाहिँ यता गर्ने अप्ठ्यारै छ, यता अलिअलि त अहिले त अलि राम्रो रहेछ। पहिला एकपालि आउने बेलामा त डेन्जरै गल्ठाङ गल्ठुङ ढुङ्गै ढुङ्गा, ठुला ठुला ढुङ्गाहरू थियो बाटो त। अहिले यत्तिको ठिकै हो। यस्तो थियो क्या पहिला, खाल्टा खाल्टा धेरै थियो अनि ढुङ्गाहरू पनि धेरै नै थियो। अहिले चाहिँ एक दुई ठाउँ मात्र रहेछ। ए यस्तो थियो क्या, यस्तो हो भने अलिक गाह्रो हुन्छ क्या चलाउन। ढुङ्गा ढुङ्गाले ब्यालेन्सै मिलाइदिन्न नि त, ब्यालेन्स मिलाउनलाई एकतिर एकतिर फालिदिन्छ अनि त्यही भएर गाह्रो हुन्छ हौ, गाह्रो। ओए। तर केही छैन, हामी अफरोड कुदाउनेलाई त यत्तिको त इजी नै हो नि होइन, भेरी भेरी इजी। तपाईँहरूलाई कति सधैँ त्यही बागलुङ बसपा र सिमपानीको बाटो मात्रै हिँडाल्ने त नि भनेर आज चाहिँ यता नयाँ बाटो हिँडाल्यौँ भनेर यता नयाँ बाटो पनि लिएर आएको छु। यतातिर खासै भिडियो बनाएको छैन मैले है, त्यही भएर आज तपाईँहरूलाई यताको नयाँ बाटो भनेर के नयाँ बाटो त के भन्नु, तै पनि सधैँ त्यो बाटो कति हिँड्नु भनेर आज चाहिँ यो बाटो आइदिएको क्या म। उताको बाटो पनि ठिकै छ नि त, तर त्यो हिलो धेरै भएर म झ्याउ लाग्यो कि हिँड्नलाई। हुन त बाइक फोहोर र फोहोरै भएछ होइन, त्यत्रो अब गाउँबाट आउँदाखेरि हिलो त हुने भयो, तै पनि हिलो हिँडिरहेको अनि झन् हिलो हुँदाखेरि त झन् अझै झ्याउ लाग्ने क्या। झ्याउ त लाग्ने, मलाई त्यो बाटो मन नपर्ने भएर मलाई त्यता जान चाहिँ मन लागेन क्या। मेरो बाइकको हालत देख्नु सक्नुहुन्छ, हालत। त्यत्रो पऱ्यो। फाइनली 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 गाइस, मैले बाइक पनि धोइसकेँ है। बाइक धोइसकेको यहाँ ठ्याक्क साइड लाइट चाहिँ यस्तो बिग्रेर बसेको रहेछ क्या मेरो यो साइड लाइट यस्तो उठ्यो यहाँ चाहिँ। तल अब सोरुममा गएर यसलाई चाहिँ बनाउनु पर्छ है, निस्किनु पऱ्यो यहाँबाट। यस्तो लुज भएर चाहिँ गाउँको बाटोमा खालाङ नखुरुङ चलाउँदाखेरि यस्तो भइहाल्छ नि होइन। यस्तो भयो साइड लाइट चाहिँ। अब यहाँबाट म निस्किन्छु, बाइक चाहिँ धोएर चिटिक्क भइसक्यो होइन। अब तल गएर सोरुममा जान्छु, त्यसपछि यसको सबै बनाउने काम चाहिँ म बनाउँछु। बनाउने काम धेरै छ यसको। पानी पर्ला जस्तो गरिरहेको छ है यता चाहिँ, पानी पर्छ होला सायद। म चाहिँ सिधै तल जान्छु है केटिएम सोरुममा। म आएर अघि नै आइसकेको थिएँ पोखरा, अनि आएपछि लगभग 2-3 घन्टा म सुतेँ है। 2-3 घन्टा सुतेपछि उठेँ, अनि फेरि बाइक सफा गरेँ। बाइक लास्टै फोहोर थियो नि त, त्यही भएर बाइक सफा गरेँ। अनि यसो हेरेको त पछाडिको साइड लाइट त झ्याम्म गरेर फुस्केर बसेको रहेछ। त्यही भएर म अहिले चाहिँ साइड लाइट बनाउनको लागि तल जाँदैछु होइन। त्यही हो, खाजा पनि खाएको छैन, अब म खाजा पनि यतै खान्छु। र आजको भिडियो पनि तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि भिडियो पुग्यो होला सायद। अब वर्कसपमा तल सोरुममा गएर बाइकहरू बनाएको जति गरेर त्यसो के देखाउनु होइन तपाईँहरूलाई। त्यही हो, आजको लागि यति नै। सबैजना सुखी रहनु होला, खुसी रहनु होला। Love you all, bye.